विश्वले तालिबानलाई केवल युद्ध र आतंकको नामले चिन्थ्यो, तर तालिबानले अहिले केही यस्ता कामहरू गर्दैछ जसले विश्वका ठूला राष्ट्रहरूलाई समेत अचम्ममा पारेको छ। अहिले अफगानिस्तानमा यस्ता परियोजनाहरू भइरहेका छन् जसले न केवल देशको अर्थतन्त्र बदल्ने प्रयास गर्दैछ, बरु सारा क्षेत्रको शक्ति सन्तुलन पनि हल्लाउँदैछ। आज हामी बुझ्नेछौँ अफगानिस्तानले कसरी नयाँ युग विस्तार गर्ने प्रयास गर्दैछ र यसले विश्व राजनीतिलाई कसरी प्रभाव पार्न सक्छ। सन् 1996 देखि नै अफगान भू-राजनीतिसँग जोडिएको तालिबानी शक्तिले लामो समयसम्म अफगान सेना र नेटो शक्तिसँग युद्ध गरेपछि सन् 2021मा अफगानिस्तानको सत्ता प्राप्त गर्न सफल भयो। यो सफलता प्राप्तिको करिब 4 वर्ष बित्दै गर्दा तालिबान अब केवल सत्तामा मात्र छैन, तर देशको पुनर्निर्माणमा पनि जुटिरहेको छ। हो, हामी नेपालीहरूका लागि यो अचम्मको विषय हुन सक्छ, किनभने लामो समयसम्म हामीले अफगानिस्तानतिर देखाउँदै एउटा कमजोर, गरिब र विदेशी भू-राजनीतिक प्रभावको शिकार भएको राष्ट्रको रूपमा मात्रै चित्रण गर्यौं। तर अब चाँडै यो धारणा पुरानो र गलत साबित हुँदै जाने देखिन्छ। अफगानिस्तानमा सडक, बाँध, बिजुली, पानी आपूर्ति, पार्क, सार्वजनिक बगैँचा यी सबै क्षेत्रहरूमा अविस्मरणीय कामहरू सुरु भइसकेका छन्। आज हामी कुरा गर्दैछौँ केही ठूला परियोजनाहरूको जसले अफगानिस्तानको निकै तल खस्किएको अर्थतन्त्रलाई छिटै धेरै माथि लग्न सक्ने आकलन गरिएको छ। कुरा सुरु गरौँ काबुलबाट करिब 600 देखि 700 किलोमिटर उत्तरमा अहिले भइरहेको सबैभन्दा ठूलो परियोजनाबाट। यो हालको लागि अफगानिस्तानको मात्र नभएर एसियाकै सबैभन्दा ठूलो परियोजना हो र त्यो हो कुश् टिपा क्यानल प्रोजेक्ट। अफगानिस्तानको यो नहर परियोजना कुनै सामान्य नहर परियोजना होइन। यो 286 किलोमिटर लामो, 8.5 मिटर गहिरो र 100 देखि 150 मिटर चौडा विशाल पानीको नहर हो। तालिबानका अनुसार अहिलेसम्म करिब 100 किलोमिटर भन्दा बढी नहर निर्माण भइसकेको छ। यो नहरले अमु दरिया नदीको करिब 20% पानीलाई अफगानिस्तानको मरुभूमितर्फ मोड्नेछ र करिब 5,50,000 हेक्टर मरुभूमि तुल्य जमिनलाई सिँचाइ गर्दै कृषि योग्य बनाउनेछ। यो क्षेत्र भनेको काठमाडौँ उपत्यका भन्दा करिब 6 गुणा ठूलो क्षेत्र हो। यसले लगभग 2 लाख नयाँ कृषि रोजगारी सृजना गर्ने अपेक्षा गरिएको छ। हाल यो परियोजनामा करिब 6000 मजदुर रात दिन मेसिन चलाइरहेका छन् र 2024 को अन्त्यदेखि नै यो परियोजना दोस्रो चरणमा प्रवेश गरिसकेको छ। यसपछि अफगानिस्तान आफ्नै अन्न उत्पादनमा आत्मनिर्भर बन्न सक्छ। यस परियोजनाका लागि सन् 2023 मार्चमा उज्बेकिस्तानले पनि तालिबानसँग सहकार्य गर्ने इच्छा देखायो, तर अहिले यो परियोजनाले उज्बेकिस्तान र तुर्कमेनिस्तानलाई तनावमा धकेलेको छ, किनकि ती देशहरूका कृषकहरू पनि यही अमु दरिया नदीबाट छुटिएर दुई देशतिर बाँडिएको पानीमा निर्भर छन्। तर तालिबानहरू अहिले व्यापक रूपमा परियोजनालाई अगाडि बढाइरहेका छन्। केवल नहरको कुरा होइन, तालिबानले अहिले धमाधम बाँधहरू पनि बनाइरहेको छ, जस्तै बक्साबाद बाँध, जसले फराह नदीको औसत वार्षिक प्रवाहको 98% पानी नियन्त्रण गर्न सक्छ। यही परियोजनालाई लिएर अहिले इरान र अफगानिस्तानमा तनाव पनि सृजना भइरहेको छ। हामौन सिमसार क्षेत्र, जसलाई 2016मा युनेस्कोले बायोस्फियर रिजर्भको रूपमा मान्यता दिएको थियो, यो क्षेत्र इरान र अफगानिस्तान बीचको अन्तर्राष्ट्रिय साझा सिमसार हो। बक्साबाद बाँधका कारण हामौन सिमसारको वातावरणीय पानीको आवश्यकता पूरा हुन्छ कि हुँदैन भन्ने प्रश्न उठ्न थालेको छ र यदि हामौन सिमसारमा पानी नपुगेमा गम्भीर समस्याहरू निम्तिन सक्छ भनिएको छ र यसले यस क्षेत्रमा बस्ने मानिसहरूको आर्थिक र सामाजिक सुरक्षामा पनि खतरा निम्त्याउने डर रहेको छ। यी कदमहरूले स्पष्ट सन्देश दिन्छ, पानी अब अफगानिस्तानको सबैभन्दा ठूलो हतियार हो र अफगान अर्थतन्त्रको मेरुदण्ड पनि।
यी बाँधहरूले बिजुली उत्पादन गर्नेछन्, खेतमा सिँचाइ बढाउनेछन् र अफगानिस्तानलाई ऊर्जा तथा खानेपानीमा आत्मनिर्भर बनाउनेछन्। र यसैबीच अचम्मको कुरा के छ भने यी सबै परियोजनाहरूमा निकै कम भ्रष्टाचार देखिएको छ। पहिलेको अमेरिका समर्थित सरकारले जस्तो आर्थिक हिनामिना नगरी तालिबानले अफगानिस्तानको अर्थलाई पूर्ण रूपमा विकास निर्माणमा प्रयोग गरेको रिपोर्टहरू आएका छन्। यति मात्र होइन, तालिबानले राजधानीलाई नयाँ रूपमा विकास गर्दैछ, न्यू काबुल सिटीका रूपमा। यो केवल अर्को निर्माण परियोजना मात्र होइन, यो अफगानिस्तानको भविष्यको पुनर्कल्पना हो। 722 वर्ग किलोमिटर क्षेत्रमा फैलिने यो सहर हालको काबुलभन्दा 1.5 गुणा ठूलो हुनेछ। 2,50,000 घरहरू बनाइनेछन् र पूर्ण रूपमा सम्पन्न भएपछि यो सहरमा लगभग 30 लाख मानिसहरू बसोबास गर्ने योजना छ। यस सिटीमा विश्वविद्यालय, अस्पताल, पार्क, बजार र स्कुलहरू पनि हुनेछन्। यो पूरा भएमा यो एसियाकै सबैभन्दा ठूलो र योजनाबद्ध नमुना सिटी बन्ने देखिन्छ। अब कुरा गरौँ अन्तर्राष्ट्रिय साझेदारीको। सन् 2025 मेमा चीन, पाकिस्तान र तालिबानले मिलेर 60 अर्ब डलरको CPEC, China Pakistan economic corridor अफगानिस्तानसम्म विस्तार गर्ने सम्झौता गरे। यसले अफगानिस्तानलाई नयाँ भविष्यको यात्रा र चीनलाई दुर्लभ खनिजसँग सिधा पहुँच दिनेछ। अफगानिस्तानको भूगोललाई तालिबानले जति राम्रोसँग कसैले बुझेको छैन। अफगानिस्तान विश्वका केही महत्त्वपूर्ण व्यापार मार्गहरूको बीचमा अवस्थित छ र उनीहरूले यो अवस्थाको फाइदा उठाउन पूर्वाधार निर्माण गरिरहेका छन्। उनीहरूले सुरु गरेको अर्को ठूलो योजना हो ट्रान्स अफगान रेलवे प्रोजेक्ट। 573 किलोमिटर लामो यो रेलमार्गले उज्बेकिस्तान र पाकिस्तानलाई अफगानिस्तान मार्फत जोड्नेछ। यसपछि मालसामान पठाउन लाग्ने समय 35 दिनबाट घटेर 4 दिन मात्र हुनेछ। त्यसैगरी हेरत इरान रेलवे पनि सन् 2023मा सञ्चालनमा आइसकेको छ। इरानदेखि अफगानिस्तानको हेरत सहर जोड्ने यो पुरानो मार्गले अफगानिस्तानमा फेरि व्यापार बढाउने आशा गरिएको छ। यस रेलवे लाइन मार्फत इरान र अफगानिस्तान बीच माल सामानको ढुवानी हुन थालिसकेको छ भने पूर्ण रूपमा पुनर्निर्माण सम्पन्न भएपछि फेरि पनि दशकौं पछि मानव यात्रा समेत सुरु गर्न सक्नेछ। आधिकारिक विज्ञप्तिका अनुसार मार्च 2026 सम्ममा यो मार्ग पूर्ण रूपमा सञ्चालनमा आउने अपेक्षा गरिएको छ। अब आउँछ अर्को महत्वाकांक्षी योजना, TAPI ग्यास पाइपलाइन project. TAPI Turkmenistan, अफगानिस्तान, Pakistan र इन्डिया जोड्ने यो पाइपलाइनले वार्षिक 33 अर्ब क्युबिक मिटर ग्यास ढुवानी गर्नेछ। रिपोर्टका अनुसार तालिबानले अफगानिस्तान खण्ड, विशेष गरी तुर्कमेनिस्तान अफगानिस्तान सीमामा रहेको हेरतमा सेप्टेम्बर 2024 देखि यस परियोजनालाई अगाडि बढाइसकेको छ। तुर्कमेनिस्तानले भने तुर्कमेनिस्तान अफगानिस्तान सीमासम्मको आफ्नो भाग पूरा गरिसकेको छ। यो पूरा भएमा अफगानिस्तानलाई हरेक वर्ष करिब 1 अर्ब डलर आम्दानी हुनेछ। अर्को ठूलो प्रोजेक्ट हो कासा 1000, जसले किर्गिस्तान र ताजिकिस्तानमा उत्पादन भएको बिजुली अफगानिस्तान र पाकिस्तानमा पठाउनेछ। यसले कसरी अफगानिस्तानलाई फाइदा पुर्याउँछ त? अफगानिस्तान बिजुलीका लागि एसियाकै सबैभन्दा कम पहुँच भएको राष्ट्रमध्ये एक हो। यो देशको 60% भन्दा बढी जनसङ्ख्यामा भरपर्दो बिजुलीको अभाव छ, विशेष गरी ग्रामीण क्षेत्रमा। कासा 1000ले अफगानिस्तानमा ताजिकिस्तान र किर्गिस्तानबाट करिब 1 मिलियन घरहरूमा बिजुली पुर्याउनेछ। कासा 1000 प्रसारण लाइन अफगानिस्तानको 500 किलोमिटरभन्दा बढी क्षेत्रफलबाट गुज्रदै पाकिस्तानसम्म पुर्याइनेछ र यसबीच अफगानिस्तानले 300 मेगावाट बिजुली प्रयोग गर्नेछ र बाँकी पाकिस्तानमा पठाइनेछ। अफगानिस्तानले मध्य एसियाबाट पाकिस्तानमा निर्यात हुने बिजुलीको लागि ट्रान्जिट शुल्क उठाउनेछ र सन् 2027 सम्म यस परियोजनालाई पूर्ण सञ्चालनमा ल्याउने लक्ष्य राखिएको छ। अफगानिस्तान साँच्चै पृथ्वीले अपार सम्पदासहित आशिष दिएको भूमि हो।
यहाँ अरबौं डलर बराबरका खनिज सम्पदाहरू लुकेका छन्। दशकौं लामो द्वन्द्वपछि पहिलो पटक यो देशले ती गाडिएका सम्पदाहरूलाई वास्तविक शक्ति र समृद्धिमा रूपान्तरण गर्ने प्रयास गरिरहेको छ। इलेक्ट्रिक कारका ब्याट्रीहरूको लागि चाहिने लिथियम, इलेक्ट्रोनिक्सको लागि तामा, स्मार्टफोनका लागि चाहिने दुर्लभ धातुहरू त्यहाँका खजाना हुन् र तालिबान यसको निकासी सुरु गर्न द्रुत गतिमा अघि बढिरहेको छ। सबैभन्दा प्रसिद्ध उदाहरण हो इनो तामा खानी। चीनले त्यहाँ 15 वर्ष अघि नै खानी अधिकार सुरक्षित गरे तापनि लगातारको अस्थिरता र दर्जनौं पटकको अवरोधपछि चीनले अन्तत जुलाई 2024मा खनिज कम्पनी सञ्चालनका लागि रिबन काट्न सफल भएको छ। र यसपटक भने वातावरण केही फरक महसुस भइरहेको छ, किनभने तालिबानले त्यो सुरक्षा र स्थिरता प्रदान गरिरहेको छ जुन अघिल्लो सरकारले कहिल्यै सुनिश्चित गर्न सकेका थिएनन्। र हाल चीनले सञ्चालनमा ल्याएको खनिज कम्पनी मात्र होइन, सम्पूर्ण खानी क्षेत्रमै नयाँ गतिविधि देखिँदैछ। तालिबान सरकार देशभर खानी सञ्चालनमा आक्रामक रूपमा कर लगाइरहेको छ। विश्व ब्याङ्कका अनुसार सन् 2022मा अफगानिस्तानले 1.54 अर्ब डलर राजस्व सङ्कलन गर्यो, जसको ठूलो हिस्सा खानी र पुनर्निर्माण उद्योगमा लाग्ने करबाट आएको थियो। अफगानिस्तानका यी सबै परियोजनाहरूको बीचमा एउटा कुरा स्पष्ट छ, यी सबै विकास निर्माणका कामहरूबीच अब चीजहरूले नयाँ मोड लिएका छन्। तालिबान फेरि सत्तामा आएपछि उनीहरूले नक्सामा मात्र आफ्नो स्थान सुरक्षित गरिरहेका छैनन्, उनीहरूले देश रूपान्तरणको प्रयास पनि गरिरहेका छन्। तालिबानले आफ्नो भूगोललाई शक्ति सम्पन्न गराउन कोसिस गरेको छ। अफगानिस्तान दक्षिण एसिया, मध्य एसिया र मध्यपूर्वी एसियाको बीचमा पर्छ र अब उनीहरू यस स्थानलाई यी सबै भूगोलको व्यापारिक प्रभावको केन्द्र बनाउने प्रयासमा छन्। अफगानिस्तान अहिले इतिहासको यस्तो मोडमा छ जहाँ यी योजनाहरू सफल भए तालिबान केवल शासक होइन, एसियाको नयाँ आर्थिक शक्ति बन्न सक्छ। तर असफल भए यो सबै सपना फेरि अफगानिस्तानका उराट लाग्दा मरुभूमिमा हराउनेछन्। अफगानिस्तानको उदाहरणले देखाउँछ, जब राजनीतिक स्थिरता, दीर्घकालीन दृष्टिकोण र संसाधनको प्रयोगमा आत्मनिर्भरता एकसाथ आउँछ, तब देशले पुनर्जन्म लिन सक्छ। नेपालका लागि यो स्पष्ट चेतावनी र प्रेरणा दुवै हो। विकास केवल स्रोतको कुरा होइन, इच्छा शक्ति र स्थायित्वको प्रश्न हो। यदि नेपालले निरन्तर अस्थिरता र विदेशी इसारामै निर्भर भएर अघि बढ्ने बाटो रोज्दै गयो भने आउँदो दिनमा नेपालीहरूलाई अफगानिस्तानमा पनि कामदारको रूपमा पुगिरहेको देख्नु कुनै अचम्म हुने छैन।